दर्शकबिन, आज फेरि चन्द्रवीरको वास्तविक जीवनकथाको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। घना जङ्गलको बीचमा घर, आर्थिक अवस्थाको चरम अभावमा पनि चन्द्रवीरले आफ्नो परिवार पालेकै छन्। चन्द्रवीरले बाटो आफ्नो घरसम्म मात्र नभएर गाउँमै पुर्याइदिए। तुलसीपुरका केही विद्यार्थी समूहले चन्द्रवीरको घरसम्म पानी पनि पुर्याइदिएका छन्। तर बिजुली बत्तीको भने समस्या रहेको चन्द्रवीरले बताए। 64 घरमा बत्ती बल्छ, हाम्रो घर अन्धकार हुन्छ, चन्द्रवीरले भने। उब्जनी गर्ने जमिनको नाममा एउटा पाखो छ। उब्जाउ गर्न मलको लागि पालेको दुईवटा गाई वन कार्यालयले लगिदियो। हामीलाई खाली गोठ देखाउँदै भने चन्द्रवीरले। चन्द्रवीर परिवार पाल्नको लागि दिनभर मदिराका खाली बोतल जम्मा गर्छन् अनि डोकोमा राखेर तुलसीपुर बजार पुग्छन्। चाहे पुसमाघको शीतलहर होस्, चाहे वैशाखको गर्मी, उनी डोकोमा सिसीहरू बोकेर लगेर बेच्छन्। त्यही पैसाले उनले खानेकुरा ल्याउँछन्। साइलो छोरा लोकराज वली दृष्टिविहीन छन्, तर अनुमानको भरमा सामान र पैसा चिन्नुपर्ने बाध्यता रहेको छ। छोरा लोकराजले कोही सहयोग गर्ने सहयोगी दाता हुनुहुन्छ भने 9847932934मा सम्पर्क गर्नुहोला भनेर नम्बर पनि दिए।
पछाडि हेर्नु, पछाडि।
यस्तो किन तात्या हो त फेरि?
पछाडि नाम लेख्नु।
यो उयो क्या, यो आइफोन हो क्या यो त?
त्यस्तै गर्न आयो।
हजुर, ए स्टिलको हुन्छ आइफोन, स्टिल छ कि आइफोन।
आइपुग्ने
यति लेखाएको छैन नि त, हेर्नु।
ए अँ रहेछ, आइफोनै त रहेछ त।
कति पढ्नु भएको साइला?
म पढेको छैन, मैले नाम थाहा पाल्छु कि यस्तो हेरिनँ मैले, अक्षरबाट चिन्छु मैले।
पैसा पनि चिन्नुहुन्छ?
सामसुङको अर्कै दिया हुन्छ डब्लु सरकारले लगाएर अरे क्या पहिला गरिब
पैसा पनि चिन्नुहुन्छ?
कति हो हेर्नु त नोट।
नापेर।
नम्बर चिन्नुहुन्छ क्या यहाँले? थाहा भइसक्यो मैले।
20 हो क्या।
नजिकबाट नम्बर देख्नुहुन्छ, नम्बर नजिकबाट देख्नुहुन्छ।
के पढ्नु भयो नि?
यो 5 हो क्या यो त।
खै त
नम्बर हेरेर थाहा भइहाल्ने रहेछ।
यो 20को जस्तो छ, यो 5को जस्तो छ।
कसरी थाहा पाउनुहुन्छ त?
यो 10।
तपाईँले यो देखेर थाहा पाउनुभयो कि छामेर बाबु?
यो अलिक
यो मैले यो यसरी यहाँ देखेर
अङ्क देखेर रे क्या नजिकबाट हल्का
देखिन्छ।
नै म त त्यो रङबाट चिन्छु, रातो रङ, यो अर्कै रातो छ, यो अर्कै रातो छ।
यहाँ
गए।
म यो परिवारको बारेमा चाहिँ यो कलिबान ढोका हुनुहुन्छ, विशेष यो परिवारसँग नजिक रहेर धेरै चाहिँ यो परिवारको पक्षमा काम गर्दै पनि आउनु भएको छ। खासमा यो परिवारसँग चाहिँ तपाईँ रहेर यहाँ चाहिँ विभिन्न सहयोग पनि गर्नुभयो। खासमा यो परिवारको बारेमा हामीलाई एकचोटि जानकारी दिनुहुन्छ के छ?
यो परिवार जति बेला मैले 57 सालमा यो परिवार खान नपाएर, आफूसँग खर्च गर्ने पैसा नपाएर एकदमै छटपटेको अवस्थामा थियो। त्यति बेलामा एकजना इकबोधमा काम गर्ने बहिनी हुनुहुन्थ्यो, रेखा कुसुम रेग्मी। मैले उहाँलाई के भने भने यो दृष्टिविहीन परिवार छ, यो एकपटक न्युज बनाएर बाहिर प्रकाशन गरिदिनु पर्यो, गरिदिइसकेपछि केही राहत हुन्छ कि भन्ने कुरा गरिसकेपछि त्यति बेला रेखा कुसुम रेग्मीले हिमाल खबर पत्रिका भनेर त्यो पत्रिकामा एउटा उहाँहरूको सबै फोटोसहितको, उहाँहरू दुईजनाको मात्रै कपडा छ र अरू सबै नाङ्गै कपडा नभएको अवस्थामा त्यो खबर पत्रिकामा प्रकाशन भयो। प्रकाशन भइसकेपछि एसटिएन च्यानल तुलसीपुरको दुर्गा गिरीले यो उहाँहरूको फोटो देखाउने, उहाँहरूको घर देखाउने, उहाँहरूको त्यो अवस्था देखाएर तुलसीपुरको बजार बजारमा सहयोग उठाएर उहाँहरूलाई हस्तान्तरण गर्नुभयो र हस्तान्तरण गरिसकेपछि उहाँहरूको जीविका त्यही रकमबाट, त्यति बेलाको आएको दाल चामल नुन तेलबाट चल्दै आयो। र पछिल्लो पटक फेरि उहाँहरूको समस्या के हुन आयो भने अब पहिले त अर्को बाटोबाट जानुहुन्थ्यो भने दोस्रो पटक यतातिरको बाटोबाट जाँदाखेरि उहाँहरू हिँड्न नसक्ने, बाटो पनि थिएन। बाटो नहुँदाखेरि अब म सडकमा जानको लागि यही बाटोबाट म खनेर खनेर त्यहाँ पुर्याउँछु, त्यसपछि म यो बाटोबाट गाडी चल्ने हुन्छ भन्ने किसिमबाट उहाँले त्यो पहिले पनि कुरा गर्नुहुन्थ्यो। त्यसो भए गर्नुहोस् त, त्यहीँबाट गर्नुहोस्, भोलिका दिनमा कहिले काम लाग्न सक्छ, तपाईँलाई हिँडडुल गर्न पनि काम लाग्न सक्छ, गाउँमा जान पनि काम लाग्न सक्छ भन्ने कुरा पनि भयो। र पछि दुर्गा यो गिरी लगायत प्रबल रेग्मी, उपेन्द्र बस्नेत, बसन्त विवश आचार्य आएर यो यहाँको बारेमा सबै यो बाटोको बारेमा खबर प्रकाशन बाहिर गरिसकेपछि अमेरिका लगायत विभिन्न ठाउँबाट 10-5 रुपियाँ हुँदै गर्दाखेरि यो घर बनाउने सम्मको रकम यहाँहरूलाई प्राप्त भयो। प्राप्त भइसकेपछि अहिले यो परिवार साँच्चै भन्ने हो भने पहिलेको भन्दा थोरै माथि आएको जस्तो त देखिन्छ, तर बुढो अवस्थामा चन्द्रवीर ओली बुढो अवस्थामा हुँदै जानु भएको छ र छोराहरू जोगबहादुर भन्ने अर्को माइलो हुनुहुन्छ, उहाँहरू उता अन्यत्र गएर अब यस्तै गीत गाउँदै बस्दै गीत गाउँदै अब गीत गाएर दैनिक रूपमा जति रकम प्राप्त हुन्छ त्यही रकमबाट उहाँहरूले गुजारा चलाउने र घरमा भएका आमा र यो साइला लोकराज उहाँहरू आफै काम गर्न नसक्ने अवस्थामा छ। तर उहाँले कति बेलामा के भन्नुहुन्छ भन्दाखेरि म मरेँ भने त भोलि कसरी कसले पाल्ने हो, कसले पाल्छ, गाह्रो छ, तर तपाईँहरूले हेरचाह गरिदिनु होला भन्ने कुराहरू गर्नुहुन्छ। हामीले पनि बारम्बार हामीले के गरेका छौँ भने कतैबाट सहयोग आउने छ भने त्यसको खबर गरिदिने, हामीले ल तपाईँहरू यसरी गर्नुहोस् र बाहिरका साथीभाइहरूसँग चन्द्रवीर ओलीको अवस्था यस्तो छ भनेर उहाँहरूलाई पनि जानकारी गराउने गरेका छौँ। र भर्खरै मात्रै अस्ति युट्युबको विद्या चापागाई आएर युट्युबमा यो कार्यक्रम पनि गएको छ। र यहाँहरूको र अवस्था कस्तो भने यो परिवारभित्र यो एक किसिमले भन्ने हो भने शिक्षित परिवार हो, शिक्षित परिवार छ र उहाँहरू दुईजनाले नपढे पनि तिनजनाले नपढे पनि यो वडाकै सबैभन्दा धेरै पढेको उहाँहरूको छोरा जोगबहादुर ओली भन्ने पढ्नुहुन्छ। त्यस्तो अवस्था छ यहाँको।
कति पढ्नु भएको छ?
उहाँले ब्याचलर पास गरेको योभन्दा अलि पहिले नै हो, 3-4 वर्ष पास।
उहाँ पनि आँखा नदेख्ने हो?
आँखा नदेख्ने।
उहाँ चाहिँ कसले पढायो सर अहिलेसम्म के जानकारी?
यो दृष्टिविहीनको विद्यालय छ, त्यही विद्यालयले पढाउँदै गर्दाखेरि अहिले
जस्तो अब यो परिवारलाई मुख्य आवश्यकता भन्ने के चाहिँ देख्नुहुन्छ तपाईँ?
यो परिवारले बारम्बार मलाई जस्तै गाउँघरमा हामी विकास निर्माणसँग जोडिएको हुनाले, सामाजिक कार्यकर्ता पनि भएको हुनाले उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरू सबै ठाउँमा बाटो पनि पुग्यो, बाटो पनि पुगेको छ गाउँमा, र यो बाटोको निम्ति मैले धेरै सङ्घर्ष गरेर बाटो पनि पुर्याएँ, तर गाउँमा तपाईँहरू सबैले बत्ती बाल्नुहुन्छ, 65 घर कुरिया छ र 65 घर मध्येमा सबै 64 घरले बत्ती बाल्ने, तर म एउटा मात्रै व्यक्तिले बत्ती बाल्न पाएको छैन। यो सोलरले मोबाइल चार्ज हुँदैन र हामीलाई जसरी भए पनि यो यहाँ बत्ती बाल्ने बनाइदिनुपर्छ। हामी यहाँबाट माथि गाउँसम्म मोबाइल चार्ज गर्नुको लागि पनि छाम्दै जानुपर्ने अवस्था छ भनेर बारम्बार कुरा राख्नुहुन्छ। र वडा अध्यक्षहरूसँग कुरा गर्दा अब अहिले बजेट छैन, अब बजेट भयो भने पछि गरौँला भन्ने कुरा त छ। अब त्यस विषयमा
यहाँबाट बत्ती कति टाढा छ? मोबाइल चार्ज गर्न कति टाढा जानुपर्छ?
1 किलोमिटर टाढा जानुपर्छ, 60,000 खर्च हुन्छ। त्यो यदि बत्ती यहाँसम्म विस्तार गर्ने हो भने 60,000 खर्च हुन्छ।
ए, 60,000मै हुन्छ।
हजुर, 60,000 भयो भने बत्ती बल्छ।
कतिवटा पोल जति लाग्छ यहाँ?
5 देखि 6वटा पोल लाग्छ। पोल काठको राखे हुन्छ, तारको मात्रै आवश्यकता यसमा, तार मात्रै भए पुग्छ।
तार मात्रै भए पुग्छ? कति मिटर जति लाग्छ सबै तार?
त्यही 2000 मिटर तार लाग्छ।
2000।
यदि तारको व्यवस्थापन गर्न हामीले सक्यौँ भने हजुरले काठको भए पोलको व्यवस्था गर्न सक्नुहुन्छ?
हजुर,
सकेसम्म त अझ पक्का पोल भए राम्रो हुन्थ्यो।
सकिन्छ, गाउँले जोडिदिन्छ तार।
काठको फेरि फेरिरहनु पर्छ, कुहिजान्छन्।
घरमा बस्दै आउनु भएको छ अहिले के के गर्नुहुन्छ यसमा?
भान्सा खाने मात्रै बनाएको छ।
कति आएको थियो बाहिरबाट
यो भान्सा घर अहिले?
अहिले भान्सा बनाएको छ यसलाई। त्यो
यहाँबाट आयो जस्तो तपाईँले यो सहयोग आउने रासनहरू छ नि बुवा, बाहिरबाट आउने रासनहरू सहयोगहरू तपाईँलाई यो कहाँ राख्ने गर्नुहुन्छ?
हजुर हजुर, राख्ने उही घरमा पल्लो घरमा राख्छ।
घरमा बस्दै आउनु भएको छ अहिले, के के गर्नुहुन्छ यसमा?
हजुर, यहाँमा भान्सा खाने मात्रै बनाएको छ।
कति आएको थियो बाहिरबाट?
यो भान्सा घर अहिले
अहिले भान्साहरू बनाएको छ यसलाई त्यो।
यहाँबाट आयो जस्तो तपाईँले यो सहयोग आउने रासनहरू छ नि बुवा, बाहिरबाट आउने रासनहरू सहयोगहरू तपाईँलाई यो कहाँ राख्ने गर्नुहुन्छ?
हजुर हजुर, राख्ने उही घरमा पल्लो घरमा राख्छ। यहाँ थोडा राख्ने, अरू पल्लो घरमा राख्छ, उहाँ नयाँ घरमा राख्छ।
नयाँ नयाँ घरमा राख्नुहुन्छ? यो कति महिनादेखिलाई खाने पुग्ने सामानहरू जम्मा भएको छ हजुरलाई अहिले?
अब भनौँ पहिला मैले आफै किन्न ल्याएको थिएँ नि, त्यो पनि छ चामल त तपाईँ ल्याइदियो गर्ने एक महिना त पुग्छ मलाई।
एक महिना पुग्छ? एक महिना यदि अब एक महिनापछि हजुरले कहाँबाट के लिएर खानुहुन्छ त फेरि?
अनि फेरि कोही एउटा कोही न कोही भगवान् चाहिँ जाग्छ, भगवान्ले हेर्छ।
केही सहयोग आइन भने तपाईँले त अझै पनि माग्नुहुन्छ नि त, मागेर खाने गर्नुहुन्छ भन्ने सुन्नुहुन्छ नि बाहिर, के हो?
अब यसो क्या सर, माग्नु त अब भोकले मर्नु लागेको भने त माग्नु परियो है।
हजुर कति वर्ष हुनुभयो?
अब 74 वर्ष।
74 वर्ष हुनुभयो।
हजुर,
अब यहाँ घरमा केही भएन भने त्यो बाध्यताले भने माग्नै पर्ने अवस्था आउँछ।
पर्छ पर्छ, अब मर्न त जानु परियो है। अब छोराले पनि मागिन माग्ने गुजारा गरिरहेको छन्।
अनि तपाईँले यो बोतलहरू किन्ने सामानहरू किनेर बाहिर राख्नु भएको रहेछ नि, त्यो के को लागि हो?
त्यो बोतल, ए बोतल त मेरो अब त्यो नगर्ने पनि हुन्न। मेरो उति दिनका 100, 150 रुपियाँ दिहाडी पर्छ मेरो त्यो बोतल किन्नेमा, बोतल ल्याउनेमा। मैले गाउँमा गएर बोतल ल्याउँछु, फाल्छु, त्यहाँ त्यो बेच्छु अलिअलि, अनि फेरि कहिले चामलको कट्टा त्यहाँबाट पनि
कसले किन्छ त्यो बोतल?
बोतल किन्ने एउटा यो भारतका बिहारी हुन् कि को हुन्, तिनले किन्छन्।
यहीँ आउँछन् कि तपाईँ हुँ लग्दै जानुहुन्छ?
न हुइ लग्नुपर्छ, हो डोकामा बोकिन लग्ने। अब बिहान बोक्यो, साँझै घर आइन्छ, त्यहाँ फालिएन आउने।
ए हुन्छ बुवा। यो पानी कहाँ
गुनुमारे भन्ने खोलाबाट आउँछ, 150 मिटर छ।
कति कति टाढा छ यो? अनि पाइपहरू कसले दियो हजुरलाई?
पाइप दिने यो असारका यो थियो नि भैलो खेल्ने, अनि भैलाले दिएको 10,000 रुपियाँ, 10,000 रुपियाँ दिनुभएको थियो, त्यही पैसाले मैले पानी ठ्याक्क 10,000 दिनुभएको थियो, 10,000मा बनायो यो।
ए भैलेबाट उठेको पानीले कि अरू कोहीसँग?
एक्लै अब एक्लै मेरो सामानै देख्नु भएको छ नि तपाईँले।
सामान कहाँ छ अहिले?
मेरो सामान त यो सबै त खोला गएको छ, अरू हि म थारामा छन् गैँटीहरू देखाइदिउँ।
निकाल्नुहोस् त, यता ल्याउनु भयो यता।
किनेर
यो हजुरले आफै किनेर बनाउनु भयो?
हजुर सबै किनेको अनि कति थियो कति बन्चरा छन्, आसी खुर्पा यिनी यो फरुवाहरू
अनि खन्दाखेरि यो हजुरले एक्लै खन्नुभयो कि अरू कोही मिलेर खन्नुभयो भयो?
नै। यो गैँटी भर्खरै किनेको हो, यो नयाँ किनेको छोराले मद्दत गर्छ भन्न।
अनि नयाँ किन्नुभयो?
यो गैँटी मैले पहिले किनेको, यो 450मा यो किनेँ। यो कोदालो यो उति पऱ्यो, लगभग 500लाई पऱ्यो। अनि यो फरुवा पनि उहिले किनेको, यो त यो किनेको त भइगयो।
तपाईँले यो बाटो खन्नुभयो नि बुवा, यो खन्दाखेरि आफ्नो घरसम्म मात्र नखनेर माथि गाउँसम्म किन पुर्याइदिनु भयो त?
हजुर, अनि यो चार्ज गर्ने कि यो मोबाइलको चार्ज गर्ने, गाउँबाट केही ल्याउनु पऱ्यो, गाउँमा हर्नु पऱ्यो। अनि पहिले यहाँ घट्टोको अलिअलि बाटो थियो, घट्टोमा आउँछ नि मान्छे, हो त्यही बाटोलाई फेरि घुमाउँदै घुमाउँदै ल्याएको थिएँ, मैले बनाएको थिएँ। यो चाहिँ राम्रो बनाएपछि फेरि मान्छेहरूले आउला, अलि फाइदा होला भन्न गराइयो। हजुर, झन् घट्ट भुत्ती घट्ट हरायो, घट्ट हराइयो। त्यही पनि अब गाडी मोटर हर्नलाई त अब भइसक्यो होला, भइसक्यो।
गाडी मोटर यो बाटो जान्छ?
जान्छ जान्छ, गाउँमा एउटा अटो हर्छ तलको यो।
यदि तपाईँले सहयोग माग्न चाहनुभयो भने हाम्रो यो सहीगाली खबर .com online टिभीबाट, सहीगाली खबर अनलाइन टिभीबाट होइन, हजुरले के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
हजुरको इच्छा के छ? यदि मैले यो चिज भएपछि मलाई केही राम्रो हुन्थ्यो कि भनेर होइन, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
अब सबभन्दा पहिला त पेटको रोटी, पहिला पेटको रोटी नभएर अरू काम चल्दैन। अब बाँकी मलाई चाहिएको भनौँ भने चाहिँ अब कहीँ पाइपको कमी पर्छ, कहीँ बिजुलीको कमी पर्छ। अनि अब त्यो मैले आफ्नो छोरालाई सबै म जम्मा गरेर राखिदिउँ, बनाएर राखिदियो भन्ने भने अब मेरो ज्यान छ भने मैले बनाऊँ भन्ने भने
अनि बत्तीको लागि के भन्नुहुन्छ? बत्ती
बत्ती छैन मेरो घरमा छैन, त्यही भएर सानसानो छोरीले हालिदिनु भएको त्यति हाम्रै घोराइका साथीलाई हालिदिनु भएको हो। अब तेलहरू यो उसलाई मोबाइललाई चार्ज गरिदिनु।
कति त यहाँ आएर बत्ती ल्याउनु भने कति टाढो छ यहाँ आउनलाई?
यहाँबाट छ लगभग 1000 किलोमिटर छ, 1000 मिटर, 1000 मिटर।
1000 मिटर। यहाँ 2000 जति टाढो, 2000 मिटर टाढो लाग्छ भन्ने सुन्यौँ हामीले।
यो 2000 त उहाँले भन्नुभयो, दोहोरो तार त 2000 लाग्ने भयो। दोहोरो यो कुरो 1000 राख्छ भने दोहोरो त ठिकै भन्नुभयो उहाँले पनि।
हजुरले यो तारको व्यवस्था दिएपछि केही सुविधा होला भन्ने ठुलो आशा गर्नुभएको छ।
ठुलो आशा। अब मेरो छोराले जेठाले भन्छ अरू सबै छोरीले पहिला बिजुली ल्या बा भन्छ, अब कहाँबाट ल्याउनु, पैसाले पो हुन्छ, अब पैसा हाल्नु त हुन्न, अब कि सरकारले दिइहाल्छ, सरकारले गरे हुने कुरा हो। अब हाम्रो आफ्ना पैसाले त हुन्न हुन्न। अब 2000 तार, 2000 मिटर तार सेतो तार किन्नु पऱ्यो, त्यो पनि पैसा चाहिन्छ। अब फेरि यो फिटिङ गर्नु पऱ्यो घरमा, त्यो पैसै चाहिन्छ। अब कहाँबाट हुन्छ, हुन्न। त्यो त अब सोच्नै सकिनँ। अब कोही सहयोग गरेर सहयोगदाताले गरेपछि हुने कि सरकारले गरे हुने, त्यही हो।
सरकारले तार बनाइदिएपछि असाध्यै राम्रो हुन्थ्यो भन्ने हजुरको इच्छा छ।
छ। अब
तर तपाईँलाई यो
फेरि सरकारले पनि मलाई देखाएको छैन क्या, किनकि अब खुमारीमा अलिअलि आउँछ, सहयोग आउँछ, यो क्या सरकारको सहयोग। अब मलाई सहयोग गर्न तपाईँहरू जस्ता यो भाइ बहिनीले गर्ने हो। अब यो सरकारले त मलाई यहाँ देख्दै देख्दैन, अब खोलामा सोध्यो सरकारले त यहाँ थाहै छैन सरकारलाई। अब त्यस्तो
ठिकै छ, हजुरको यो पानी आइसकेको रहेछ। बत्तीको लागि हाम्रो तर्फबाट हुने फेरि केही पहल गर्नेछौँ।
पानी हजुर हजुर यो सहयोगमा हजुर सबै तपाईँलाई म ढाँट्ने कुरा होइन, सबै सहयोगमा हुनु लाग्छ यो पानी।
यो पानी 24 घन्टा आउँछ है भयो?
अहिले 24 घन्टा हजुर। अहिले आजभोलि सुक्न आउँछ हजुर, योभन्दा ठुलो आउँछ पानी।
ए पानी कसले जो आफै जोड्नुमा आयो कि अरू कसैले जोडिदियो?
नै जोड्ने एउटा मिस्त्रीलाई आएको थियो, एउटा मिस्त्रीले जोडिदिया हो, सानो ट्याङ्की पनि बनाइदियो र 10,000 रुपियाँ दिनुभएको थियो, त्यो 10,000 पुरी लाग्यो
ए मिस्त्रीले जोडिदियो यहाँसम्म? 10,000ले पुरै तयार भयो।
भयो। नेरै छ, 1.5 मिटर छ, 150 मिटर छ, 150 मिटरमा पानी आउँछ।
ए ए हस् हस्।
अब यिनी सामान सबै मेरा सामान जम्मा गर्ने भने यो 9-10 वटा सामान छ।
ए यति सामान आफै किन्नुभयो?
घन पनि छ, घन पनि कहाँ भित्र राखेको छ कता पऱ्यो त्यो घन छ। त्यहाँबाट यो एउटा खुर्पा छ, बन्चरो छ, सफल छ हजुर। अब यिनी सबै हुन् गरेर सबै 9-10 वटा सामान छ मेरा पास।
ल
चाहिँ भन्यो भने म अझै पनि बाटो
निःशुल्क बाटो खन्न गइहाल्नुहुन्छ।
गइन्छु, म अझै पनि खन्ने म गइन्छु। निःशुल्क क्या अब यस्तो क्या सब
हजुरको के
चलाउन जान्नुहुन्छ।
म चलाउनु मेरो चन्द्रवीर हजुर, मेरो चन्द्रवीर
नाम रे बुवा? हजुरको के नाम रे? चन्द्रवीर ओली।
हजुर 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 74 वर्ष हजुर।
चन्द्रवीर ओली। चन्द्रवीर ओली। उमेर कति हजुरको? 74 वर्ष। बाबुको नाम के?
मेरो बाको नाम भगत ओली।
भगत ओली। ठिकै छ। अनि हाम्रो भाइको के नाम रे हजुरको साइलाको नाम?
लोकराज ओली।
लोकराज ओली।
हजुर।
घर चाहिँ कहाँ हो?
घर चाहिँ खमारी।
यो कुन ठाउँ हो अहिले हामी आएको ठाउँ?
यो ठाउँ सात्ताले भन्ने ठाउँ हो यो।
साताले भन्छ, साताले भन्छ, खमारी भन्यो भने
खमारी चाहिँ अलि माथि भन्छ, तर यता हामी बसेको ठाउँलाई सात्ताले भन्छ क्या।
त्यही पनि बोलाउँछ, साताले बोलाउँछ, अरू खमारी बोलाउँछ।
सातताले भन्छ।
हजुर
अनि यदि तपाईँको लागि कसैसँग केही माग्न पर्यो भने, जस्तो अहिले गाउँ गाउँमा गएर मागेर खाइरहनु भएको छ होइन, त्यसै गाउँ गाउँमा गएर मागेर खानभन्दा होइन हाम्रो यो जो च्यानल छ होइन, सैगाली अनलाइन टिभी अथवा सैगाली खबर .com को च्यानलबाट तपाईँले केही माग्न चाहनुहुन्छ भने हजुरले आफ्नो नम्बरसहित भन्न सक्नुहुन्छ है।
हजुर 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 हजुर। मलाई सहयोग गर्ने व्यक्तिहरूले त गर्नु फोन गर्न सक्नुहुन्छ। अब 9847932924 र 9806246125 रहेको छ मेरो नम्बर त, त्यसैमा फोन गरिदिनु होला, त्यही भन्न चाहन्छु मैले।
तपाईँको बत्ती रहन्छ, कहाँबाट चार्ज गर्नुहुन्छ त?
चार्ज चाहिँ म खमारी चाहिँ एकजना जङ्गबहादुर ओलीले चाहिँ दिनुहुन्छ, चार्ज गर्ने व्यवस्था मिलाइदिनु भएको छ, बाहिर राखिदिनु भएको छ बोर्ड, अनि त्यही भएर ती गएर चार्ज गरेर राति।
दर्शकबिन, चन्द्रवीरको यो दर्दनाक पीडालाई कम गर्न, ओली परिवारलाई खुसी दिनका लागि तपाईँ हामीले सहयोग गर्नै पर्छ। अझ तत्काल चन्द्रवीरको घरमा बिजुलीको समस्या रहेको छ। यदि सहयोग गर्न चाहनेले सहयोगको अपिल गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यदि त्यस्तो सहयोगी हातहरू हुनुहुन्छ भने तल दिएको फोन नम्बरमा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी सैगाली खबर डट कमलाई पनि सम्झिन सक्नुहुन्छ।